पानी पर्दा बवाल देखिएको होला नि त,
पानी पर्दा त पुरै हिमालहरू देखिन्छ यहाँबाट काञ्चनजङ्घा।
टक्क पानी परेर अनि बसेपछि।
पानी परेर ठ्याक्क हुन्छ नि।
हेलो साथीहरू सबैजनालाई मेरो नमस्कार छ विजय प्रसाद होर्नेसीबाट। आज चाहिँ म निकै ग्यापबाट अनि हेर न हेर न ठिकै छ।
क्यामेरा कति भनेको नि मलाई
अनि आज चाहिँ म भ्लग चलाउन आइरहेको छु। कहाँ भन्दा आज कौडलेक जानु लागेको।
चस्मा लगाएको पनि कालै देखियो।
कस्तो छ कुन बाटो मलाई पनि थाहा छैन। बाइकबाट हिँडेछ म, ड्राइभर यो बाटो हिँडेको छैन, समस्या के हो? अलिअलि सकिएला नि हेर होइन सकिने। ल हामी चाहिँ यता ऊबाट माथि आइसक्यौँ, के अरे टेक्लापरबाट। तर कति छिटो आज अनि डमारको उकालो गरेको त, तर कति छिटो आज जस्तो लाग्यो यार मलाई यतातिर त। अस्ति ट्र्याक्टरमा त करघर घुम्दै थियो क्या, अलिक धेरै बेर लाग्दैन। थुप्रै वर्ष भयो यार म यता नआएको।
बाटो त अहिले त
ए ठिकै छ खै लगाम फेरि अलिअलि चलाउनु सकिएला नि यार, अलिअलि भयो भने जानिन्छ।
बाटो
अलिअलि नयाँ बाटो चार्ज गर्ने बाइक, तर बाइक त यतैको त डमारकै हो त बाइक। बिचरा बुढो घरमा पल्ला यार, कता घर मलाई थाहा छैन। के हो तिम्रो नाम ल्याउनु परिचय पाऊँ। ल अब चाहिँ हामी डमार हो क्या यो भनाइहरू मलाई त्यहाँको नाम थाहा छैन यार, कता कि यार खासै
बाटोमा हिँड्दै गएको अस्ति नै हामी
हिँड्दै। अँ
गाडी भेट्न भनेर के भेट्ने क्या, गाडी त भेट्ने सक्दैन, उनीसँग हिँड्दै गएको के उसले सँगै गाडीको पछि आएको उसले सँगै पाइ हिँड्यो।
ए खुट्टा हाल्छ।
खुट्टाले चाहिँ के सही जोस लाग्यो त्यो गाडीको उसलाई फोन गर्नु आएको गाडीको ड्राइभरलाई, गाडीको ड्राइभरलाई आउन आउन आउनु हो भन्नु फेरि रोकेन गर्छ फेरि गर्छ।
अँ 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 के हरेक जान्छन् कि मान्छेहरू यार, सुसाइड गर्ने सिङ्गल ट्री भन्ने। हेलो साथीहरू, अब हामी चाहिँ यहाँ माथि आइसकेको छौँ, डमारभन्दा धेरै नै माथि छौँ। अनि त्यो हेर्नु यस्तो दामी देखियो क्या डमार गाउँ, वा बवाल देखियो क्या, दामी लाग्यो यार मलाई चाहिँ। अनि हामी चाहिँ निकै बेरपछि म चाहिँ यहाँ करले कहिले बवाल बनाएको नि, म धेरै पहिला चाहिँ हिँडेर गएको हो, तर त्यसपछि चाहिँ म गएको छैन। अनि हामी दुईजना छौँ साथी र म। हेलो my God, धुलो हेर्नु न धुलो, अघि तल त स्वाक्कै बनायो यार। छ्या, मेरो जिन्दगीले कहाँ पुर्यायो भयो। ल आज चाहिँ बाइक पनि धोएन मैले, 3-4 दिन भयो नधोएको, त्यही पनि खासै धुलो लागेन। झ्याउ लाग्छ क्या मलाई बाइक धुनु पनि, फेरि अल्छी लाग्छ यार। बाइक धोयो त्यसपछि धुलो जस्ताको तस्तै हुन्छ एकछिनपछि। ल अब हामी माथि। हेलो साथीहरू, अब हामी चाहिँ ओले आइसक्यौँ।
धुलो उडेछ त।
त्यो त धुलै धुलो भयो यार साँच्चै नै। तलबाट आएको क्या बतास कस्तो उल्टो लाग्दो रहेछ कि यहाँ त्यहाँ बतास पनि। अनि त्यही भएर हामी चाहिँ आइसक्यौँ। यस्तै यो गेटमा है कालै देखिँदो रहेछ यार, क्रिम क्रिम हो। ल हामी चाहिँ यता गेटमा आइसक्यौँ। अब ओले कति छिटो आयो यार, म त अस्ति ट्र्याक्टरमा त क्या धेरै बेर लाग्थ्यो क्या, तर अहिले त कस्तो फास्ट आइयो। सर्टकटबाट नचिरेर पनि ठिकै भयो, घुमेर आउँदा पनि छिटै आइयो त यार। नेपाली रेल यतातिर पनि राम्रै छ। अहिले चाहिँ ललितगुराँस खासै फुल रहेनछ, वैशाखतिर होला सायद फुल्ने, त्यही भएर अलिक सिजन पनि नभएर होला। तर बाटो यताबाट के होला यार। ल साथीहरू, हामी चाहिँ ओलेस आइसक्यौँ, सर पारामा देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ रिसोर्टमा छौँ।
तर आज फाकाला र क्या खासै राम्रोसँग देखिरहन्छ नि दाइ।
आज देखिएको छैन, आज मौसम साफ छैन।
अँ
अझै अहिले हावा चलेर अलिअलि खुलेछ, कान्छो देखिएको छैन, यहाँ पहाडी चाहिँ अलिक साफ भएको।
ए हल्का देखिरहेछ न आज, अलिक अबेलै भयो, अलिक छ्याक्क भएन कि नत्र भने।
राम्रो देखिन्छ।
पानी पर्दा बवाल देखिएको होला नि दाइ,
पानी पर्दा त पुरै हिमालहरू देखिन्छ यहाँबाट कान्छेबाट।
टक्क पानी परेर अनि बसेपछि।
पानी परेर छ्याक्क हुन्छ नि, त्यतिखेर चाहिँ पुरै देखिन्छ हिमाल। यो अहिले देखिएको छ नि त्यो बादलको ठ्याक्कै ठ्याक्कै यस्तै देखिन्छ।
हजुर हजुर ए
हजुर
बादलमा चाहिँ उति हिमाल देखिँदैन।
आमा
ए पहाड पहाड उहाँ उहाँसम्म
ल त्यसो भए
हेलो भाइ, आउनु न, क्यास दिनु पऱ्यो क्या,
टक्क हल्का सेप देखिएछ म
पैसा दियो।
साथीहरू।
फाइनली साथीहरू अब हामी चाहिँ कौडले आइसक्यौँ। लास्टै थकाइ लाग्यो यार त्यहीँबाट आउँदा नि, आजकल हिँड्ने भने पनि नभर्ला सायद। ल हामी अब कौडले उकालो लागेछौँ, हेर्न सक्नुहुन्छ हाम्रो मित्रहरूले देखाएछ नै कौडले।
यहाँ राम्रो भयो
ल त्यस्तो रङ्गीचङ्गी छ
कस्तो राम्रो छ रङ्गी सङ्गी टाइपको।
राम्रो भरे
पर्ने हुन्छ। ल अब हाम्रो चाहिँ दोस्रो टिमसँग भेट भइसकेछ। अनि उतातिर ए म फेरि एक्लै भएको बेला फेरि गरेको केही छैन, अहिले देखाइदिउँला।
Welcome to my life.
म चाहिँ अलिक थकाइसकेको छु यार।
यहाँबाट हरि दामी भ्यू आउँछ यार।
यो चाहिँ बाटो यस्तै यस्तै अवस्था छ।
यो त मलाई आएको नि बाटो त्यहाँ
यताबाट धामिका जाने कि होइन? यो बाटो हो कि धामिका जाने? हामी एक दिन बल खेल्न गएर आयौँ क्या सानैमा, तर अब चाहिँ म हिँडेँ कौडलेकको बाटो।
यो बाटो हो ए हो।
यही बाटो त नि, ऊ त्यो जुरे डाँडा ऊ त्यो।
हो
लगाइदिनु मिठो छ।
ल गाइजहरू मिठो छ।
तर त्यो डाँडा भन्दा त्यो डाँडा अर्को, त्यो भन्दा त्यो अर्को छ भयो।
अनि त्यो त्यसमा देखिन्छ नि त घरतिरबाट ठ्याक्क, तर त्यो अग्लो देखिन्छ, तर यस्तो कप्प गरेर यस्तो गएको देखिन्छ न। तर यहाँ अर्को छ,
तर त्यसको गहिराइ छैन, त्यसको गहिराइ छ कि।
चुच्चो हुँदाखेरि के देखिएको, चुच्चो हुँदाखेरि देखिएको यो चुच्चो छैन नि त, यो हल्का सम्म
त्यही भएर पनि होला। हो ल है हाम्रो साथीहरू अहिले चाहिँ कोही नयाँ कोही पुरानो छन् के यहाँ?
गाईहरू
ऊ भवन जङ खै नाम भन्दै जान्छ नि, म फेरि अर्को अर्को भनिदिन्छु।
गाईहरू
ल विनय, साथमा सुजन सुनार, यो हाम्रो निर्मल भाइ, अनि उनको नाम के गरे
Ramu on the top भनौँ, Ram Vishwakarma on the top.
Kalyajang हो के कालियाजङ उता उता
सजन भाइ, कालियाजङ गरे। कालियाजङ हाम्रो कमेडी जङ हो कि उताको त भइरहेछ बिचरा मेरो पार्टनर बेबी। साथीहरू अब हामी चाहिँ भ्यू टावर आइसकेछौँ, देख्न सक्नुहुन्छ पछाडि चाहिँ निर्मल भाइ त को भनिदिरह आया भाइ, कति गाह्रो भएको टावर। अब हामी सरासर लाग्छौँ। ओइ जाम यार टावरमा माथि जाऊँ न, खुल्ला रहेछ कि के हिँड्दैन। ए बियर हो, बियर बियर कोको कोला फेन्टा जाउँ र भास्को खाने हो। ओइ त्यो कुखुरा नकर नि यार। हो ओ जाऊँ न यार, के यत्रो बाटो नजानु नि।
वा
कहाँ
ऊ त्यहाँ माथि उपर
पालो नपाउँदा हो नि।
पालो घर, उहाँ घर नाच्ने हो।
हो
झिम झिम सानो नझिमका परेली भुतुकाइदिन्छु म।
झिम्काउँदै परेली झिम्की हाल्छ परेली
आहा किन म यतै नाच
बसे।
यतादेखि चाहिँ कहाँनिर छन् भनेर निसना लाउने दाइ। किन मेरो थोपडा देखेर मलाई असरै पर्दैन त। ए हामी हिँड्ने हो यहाँबाट है, उडाउने हो।
ल
छेक्यो धेरै टाउको छेक्यो यार लास्ट आएको।
बेलुन मेरो बेलुन टाढा पुग्छ है। आमाले रोकिसके।
ओइ विजय आऊ क्या, कहाँ हो तिमीहरू एक्लै बस्ने फेरि? ल ओ यहाँ त खतरा रहेछ है, बाख्रा भन्नु भएन। कता बाख्रा बिजा करा। झिम झिम सानो नझिमका परेली भुतुकाइदिन्छु। हेलो साथीहरू, अब हामी चाहिँ आइसक्यौँ, स्टार्ट भयो। हेलो साथीहरू, अब हामी चाहिँ आइसक्यौँ। पहिले यता फोटो खिच्ने कार्यक्रम गरिरहन्, देख्न सक्नुहुन्छ कोहीले आफ्नै तालमा गीत खान्। यहाँ त क्यामराम्यानै गायक छन्, यता फेरि रिल्स बबाल बनिरहेछ, यता फुल टिपिर लाली गुराँस टिपिरहन्। ल कति राम्रो देखियो हिँडेको।
तर यस्तरी जानु बब्बाल हेर माथि कस्तो दामी सेप्ता थियो। ए मलाई ल सुते क्या
अब हामी चाहिँ लाग्ने होला जाउनी नाच्ने कता गयो हिउर? ओ यस्तो के हो यार, जबरजस्तीकरण। यस्तो हेरे राम्रो होला कि चस्मा राम्रो होला कि गीत राम्रो होला। ल अब हाम्रो चाहिँ आज यात्रा यो भयो। दौडै राम्रो होला कि मास्क राम्रो होला कि क्याप राम्रो होला। ए मान्धोजको
जाति रहेछ।
ल के सुँगुरलाई छोप्छ नि यिनीहरूले त्यहाँ के भएको यस्तो। बिरालोलाई देखेर ल हाम्रो यहाँ घम्सा घम्सी चलेछ। घम्सा घम्सी है जोसिएका छन् है बबन विकाजी जोसिएका छन्। जर्सी नम्बर 6 है, जर्सी नम्बर 6 जोसिएका छन्।
मलाई नलगाइदे मान्दो।
यता मान्दा सुनार फरारी जोसिएका छन् है, जोसिएका छन्। बिचरा ढले ढले
सिस्मोग्राफ भएको यहाँभित्र हो कि सिस्मो त्यो उसको हुन्छ नि, के भन्छ सिस्मोग्राफ भन्छ नि, यहाँ राखेको छ त्यो यो सबभन्दा अग्लो ठाउँ हो कि यो हिमालको।
के गरे
ला नानीको त हुलिया त चेन्ज गरिदियो।
ला कहाँ यिनले त हुन्न के, हर तिनले हुन्न के, हुन्न
नलाउनु हुन्न, लगाउनु हुन्न,
हुन्न क्या आछु अरे के न र यस्तो आत्तिको म यहाँ आत्ति छैन।
मैले आजकल त बिर्सेँ यार, बोल्नै बिर्सेँ किन किन फोटोग्राफरहरू। म चाहिँ यहाँ एउटा जिन्दा मान्छे अबिर नलाएको बसिरहेको छु होइन। यो अरू चाहिँ सब झुठो भइसक्यो, म मात्रै यो चोखो भनेको। अब मैले पनि यो काटेपछि लाउने भनेको अब के हुन्छ। केटो छन्। हाम्रो बबन सर आइसकेको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो कौडे लेक। हाँसो नलाग्दैन, हाँस्नु पर्यो यहाँ। सबैभन्दा आकर्षणको चिज मेरो माया छ निर्मल चिन्ह।
हेलो एभ्रिवान, welcome to हाम्रो कौडलेक डाँडा।
Welcome to our
आज हामी धेरै पछि ड्रिम सपना पुरा गर्न भन्दै यहाँ
एक छाप बसाल
ड्रिम जस्तो लाग्यो तर होइन चाहिँ मेरो लागि आजबाट फरक फरक गर्ने गाला कता हिँडेको
ए भयो यार, यहाँ नसा धन्दु हुन्छ यस्तो।
भोलि खेल्नु पर्यो।
म एकछिन होली नखेल्ने निर्णयमा छु, एकछिन होली खेल्न चाहन्न म।
अबिर भनेर पैसा दल्थ्यो निकालेर
1000 रुपियाँको नोट
डरले पनि त्यो कोही हातमा चलेर चुप्प लागेर हिँड्ने यसो
ए झऱ्यो झऱ्यो 1000 रुपियाँ झऱ्यो।
झरे झरे कहाँ झरे भन्छ, झर्दै नझरेको यसो कुटेर हिँड्ने।
झऱ्यो झऱ्यो झऱ्यो।
खोइ ल ल ल जाम जाम जाम
यस्तो हो क्या।
गर्दै हिँड्ने हो। बल्ल पर्यो मोयामा तोरै डालैमा।
धन्य मलाई लगाइदिएन नि भएर त्यो तिम्रो त्यो स्वर नसुनाउ त।
मेरो स्वर कति राम्रो कोइलीको जस्तै, स्वर पनि कोइलीकै जस्तै, गीतै नजाने
यता हेर्न, यता हेर्न, यता हेर्न, नजिक गएर हेर्न है कता नजिक हेर।
नजिक हेर कसले त्यस्तो मुखमा हान्ने
पानीको अभाव भएको बेलामा यस्तो
ए यो त छोनै हुन्न गरे। अहिले अर्को टिप्दिउँ, त्यहाँ टिपिदिन्छु क्या एकछिन। यता
भाग्नु पर्ने हुन्छ। म चाहिँ
आज मैले पर्पोज गरेर भनेको क्या
के गरेँ के भनेको मैले सुन्दिनँ, मैले सुन्दिनँ, मैले सुन्दिनँ। यता हेर त अनार,
भागेको।
आँखा बन्द छ मेरो, कान सुन्दिनँ मैले, कान सुन्दिनँ। हुन चाहन्छु म।
हामी चाहिँ अब यहाँ फोटो सोटो खिचेर अनि यस्तो लालीगुराँस हेरिरहेको होइन, त्यसपछि यो खिचेर अब हामी चाहिँ लाग्नुपर्ने छ, किनभने बाटो छ टाढा छ, घुम्नुपर्छ। अब यिनीहरू चाहिँ यहाँ सर्टकट जाने भने त बिचरा यहाँबाट सरै जानु पऱ्यो, त्यही भएर हामी बिस्तारै जाँदैछौँ।
सो हामी चाहिँ अब जाँदैछौँ, अब यहाँबाट हिँड्दै, अब यहाँबाट हिँड्दै
नजाऊ न मायालु।
यहाँबाट
ए बकवास न मत कर भयो।
त्यो लाइन भेट्नु पाए भए गजब हुन्थ्यो, तिन लाइन भेट्न मन लागेको थियो मलाई त अस्ति नै।
हामी
अब चिन्दैनन् होला तिनले नि, थुप्रै भएन अब स्कुल छोडेकै थुप्रै भयो।
नचिन्ने
अनि नाम भने त कुन्नी चिन्छन् होला।
नाम भन्नु भयो क्या, थुप्रै त भयो, भइसक्यो।
कहाँ हामी 10मा पढ्दा अब म यत्रो क्लास पढिसकेँ,
10 क्लास भनेपछि लगभग 4-5 वर्ष भइसक्यो क्या।
धेरै भयो, 6-7 वर्ष चाहिँ भयो। अह कताबाट रगिना लिएर गएको यताबाट बाटो पनि भुल्न खोजिन्छ।
टाढा
भ्वाक्क डाँडा पनि आइयो
आएको डाँडामा पनि गइयो।
भनेपछि भ्वाक्क डाँडामा पनि गइयो, क्यार्नु गाह्रो छ। त ठिकै भयो, मलाई आज ठिकै गरेको है, पछि भन्दा नि पछि अँ
आएपछि आएको आइ हुन्छ नि, हिँडेको बाना बनाउन थाल्यो भने कहिले कहिले हो नि।
है जस्तै ओखलढुङ्गा म हेर न कति भयो जान भनेको त्यत्तिकै भयो। पहिल्यैबाट अङ्कलले आउनु भन्थे, अमनले झन् बिचरा कर गरेर।
अन्त हिँड्ने त्यो के अरे त्यो आज हिँड्न पर्छ क्या भन्ने सोच आयो भने हिँडिहाल्न पर्छ क्या। अन्त त्यो काम साम खोज्न थाल्यो भने हिँड्दै हिँडिन्छ फेरि। हो, एउटा काम परिहाल्छ, काम पर्दा रुममा परिहाल्यो। सिद्ध बाबा बाबी
यता त सिधो बाबा प्रावि ओलेसको स्कुल यही छ, तर मलाई भन्दाखेरि मलाई थाहा थिएन यार। ब्याङ्कमा इन्टर्न गर्दाखेरि अब स्कुलतिरबाट भन्थे, कता कता बताउँथे, अनि मलाई चाहिँ थाहा हुन्थेन क्या, आएपछि थाहा हुन्छ। अब मलाई त्यहाँ एक्ला वर्को स्कुलै थाहा थिएन, राम्रोसँग कन्फ्युजन भयो कहिले मैले एक बाटो समस्या हुन्थ्यो।
काम पऱ्यो, कामै लागेन क्या। अनि हिँडेको यसो भन्ने सोध्छु यो उसमा के हो यतातिर गेटतिर
अँ क्या अलिक गाह्रो देखिन्छ होला गेटतिर, यत्तिकै बरु
त्यहाँ त्यहाँ ठिक हुन्छ कि।
गएको रहेछन् भन्ने देखाउनलाई। बाइक किनेर म आजकल आजकल झल्ली अलिअलि हिँड्न लाग्यो, त्यही पनि बाइक लिएरै हिँडेको त अहिले जो, नत्र बाइक लिएको भन्न मात्रै खालि भनेको सराई र घर, चरचराई र घर, त्यस्तै छ क्या काम।
Thanks for
कता राखिदिउँ यो? ए तल तल खिचौँ कि यतै।
उही